बाङ्गो कुरो बुझ्छु मनी चान्चु नेता हैन, पिरतीको प्यास हजुर पानीले मेटिन्न, पिरतीको प्यास हजुर पानीले मेटिन्न। आलुदम चाना, आलुदम चाना, छोटो जिन्दगी नि लैलै लामो सम्झना।
दर्शकबिन नमस्कार, एमएमएस एन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस एन्टरटेनमेन्टको अर्को एउटा फरक एपिसोडका साथमा प्रसन्न तपाईँहरू माझमा उपस्थित भइसकेको छु र आज मसँग देखिसक्नु भएको छ क्यामेरामा तपाईँहरूले को हुनुहुन्छ भनेर। निकै सुमधुर स्वरकी धनी कविता शिवाकोटी आज हाम्रो माझमा हुनुहुन्छ। उहाँको दुईटा एल्बम एकैसाथ विमोचन भएको छ, त्यो सम्बन्धी हामी साङ्गीतिक कुराकानी गर्नेछौँ र उहाँको स्वर पनि हामी सुनेछौँ। Welcome to my channel.
Thank you so much.
के छ खबर, आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
गीत सङ्गीतको पाटो बाहेक तपाईँको जिन्दगानी कसरी चलिरहेको छ? फर्स्टमा त्यतातिर जाउँ।
गीत सङ्गीत त सङ्गीत भइगयो, जिन्दगी पनि खुसी साथ चलिरहेको छ।
कति मिठो नाम है कविता है, कविता शिवाकोटी। तपाईँ कहाँको शिवाकोटी?
म झापाको।
झापाको शिवाकोटी है। भर्खर एल्बम विमोचन गर्नुभएको छ, एल्बमको नाम पनि भनिदिनुहोस् न फर्स्टमा।
मेरो कविता एल्बमबाट सोलो भोकल रहेको छ, एउटा कविता एल्बम भइगयो। नेक्स्ट एल्बम चाहिँ किरण कविता एल्बम, मेरो भाइको नाम किरण विमली, त्यसै कारण किरण कविता एल्बम चाहिँ हामी दिदीभाइले निकालेका हौँ।
तपाईँको भाइले पनि गाउनुहुन्छ?
हजुर।
यसरी अहिले कि यो हुन्छ नि दिदीभाइको रिलेसनमा गीत निकालिरहनु भएको छ, खासमा चाहिँ यो हुन्छ नि पारिवारिक गीत हो कि कस्तो खालको गीत छन् तपाईँको एल्बममा?
पारिवारिक गीतमा चाहिँ होइन,
अनि यसो सन्दर्भ जोडिँदाखेरि तपाईँको नाम र भाइको नाममा जोडिएको हुनाले मात्रै त्यो प्रसङ्ग उठाएको मैले।
हजुर, दिदीभाइको नाम चाहिँ कसरी राखियो भनेदेखि अब भाइ पनि गाउने म पनि गाउने, अनि यी एल्बम कलेक्सन गीतहरू थिए, अनि कलेक्सन गीतहरूलाई चाहिँ एउटा एल्बममा प्याकेज बनाऊँ भनेर दिदीभाइको नामबाट चिनिउँ भनेर चाहिँ मैले यो एल्बम चाहिँ रिलिज गरेको थिएँ।
भाइको नाम किरण। पक्कै पनि एउटा कुरा मिस भयो नि आज, तपाईँको भाइ तपाईँसँगै भइदिएको भए दिदीभाइको इन्टरभ्यू लिन अझै मजा आउँथ्यो कि?
मजा आउँथ्यो। उसको समस्या अब आफ्नो कारणवश ऊ झापा जानु पर्यो। हिजो अस्तिका दिनको इन्टरभ्यूमा चाहिँ हामी दिदीभाइ नै सँगै छौँ।
ओके, अब हामी फर्स्टमा तपाईँको कविता एल्बमबाट एउटा गीत सुन्छौँ अनि त्यसपछि अरू कुराकानी त भइ नै हाल्छ हाम्रो।
हुन्छ। कविता एल्बमबाट राजपाल राई र मैले गाएको डुएट सङ छ। कतिको मन पराइदिनुहुन्छ श्रोता दर्शकले आशा नै राखिरहेको छु। सो थोरै गुनगुनाउन चाहन्छु। हो हो बाङ्गो कुरो बुझ्छु मनी चान्चु नेता हैन, बाङ्गो कुरो बुझ्छु मनी चान्चु नेता हैन, पिरतीको प्यास हजुर पानीले मेटिन्न, पिरतीको प्यास हजुर पानीले मेटिन्न, दर्के पानी, दर्के पानीको बोल छ यो गीत चाहिँ। तिम्रो रूप हेरे आफै लजाउँछ ऐना, त्यही रूपलाई देखेदेखि यो मन बसमा छैन, तिम्रो हेराइ राम्रो होला म त राम्रै छैन, जुनी काट्ने माया लाउँछु दुई दिनलाई होइन, दर्के पानी। Thank you.
पक्कै पनि जुनी काट्ने माया लाउनुपर्छ, दुई दिनलाई माया लायो भने त पक्कै पनि माया प्रेममा झ्यारझ्यार भइ नै हाल्छ है। अब निकै मिठो स्वर रहेछ तपाईँको। कति भयो साङ्गीतिक फिल्डमा लाग्नु भएको?
6-7 वर्ष भयो।
6-7 वर्षको अन्तरालमा जुन तपाईँको हिजोको स्ट्रगल गर्दाको पिरियड थियो र आज एल्बम धेरै कतिवटा एल्बम निकाल्नु भयो अहिलेसम्म?
अहिलेसम्म त फर्स्ट एल्बम त दुईवटा विमोचन गरेको भर्खरै। त्योभन्दा अगाडि पनि मैले सुरुमा त भजनबाट इस्टाब्लिस भएको थिएँ। भजनको एल्बम निकाल्नलाई त्यस्तै भयो, मेरो घरमा आफ्नो समस्या भयो, मेरो भाइको डेथ भयो, त्यही भएर बिचमा मैले यो समस्याको कारणबाट निकाल्न सकिनँ। बिचमा गाउने पनि यो क्षेत्र रोकेको थिएँ। सो अहिले चाहिँ मलाई ऊर्जा पनि थपिरहेको छ, अनि यो ऊर्जा थपिएको बेलामा चाहिँ मैले यो एल्बम रिलिज गर्न पुगेको छु। दर्शक श्रोतामा पुर्याउने एउटा मौका पाएको छु, त्यति नै हो।
पक्कै पनि तपाईँको गीत राम्रो छ, मिठो छ भने पक्कै पनि दर्शक श्रोताहरूले त्यत्तिकै माया गर्नुहुन्छ, किनकि तपाईँको त्यो गीतमा मिठासपन छ, तपाईँको स्वरमा एउटा हुन्छ नि मन्त्रमुग्ध पार्ने टाइपको स्वर छ। र मैले अघि जोड्न खोजेको कुरा चाहिँ के हो भने अगाडिको दिनमा जुन तपाईँको एउटा स्ट्रगलको फेज थियो, अहिले एल्बम पनि गरिसक्नु भएको छ र त्यो बेला र अहिले बेलामा यो बेलामा चाहिँ कतिको आफूले आफूलाई चाहिँ कतिको डिफ्रेन्ट पाउनु भएको छ तपाईँले?
पहिलेको एल्बमका गीतहरू र पहिलेको एल्बमको जुन समय थियो, सिडीको समय थियो नि, अब त्यो सिडीको समय चाहिँ अहिले चल्दैन। अहिलेको विमोचन गर्दाखेरि त सिडी त चाहियो, अन्त विमोचन गर्दा आउनुभएको विशिष्ट अतिथिज्यूहरूलाई सिडी त देखाउनै पर्छ। तर उहिलेको अनुसारले अहिलेको चाहिँ जेनेरेसनमा चाहिँ यो सिडी चल्दो रहेछ, त्यसमा चाहिँ अलिकति हामीलाई घाटै पर्ने रहेछ। अहिले त पेनड्राइभ भयो होइन, इत्यादि, युट्युबको जमाना छ, त्यो कारणले चाहिँ अलिक असहजै हो हामीलाई चाहिँ।
पनि कविता शिवाकोटीजीको गीत सुनिदिनुहोस्, सेयर गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, किनकि एउटा त्यति धेरै पुरानो पनि नभनौँ, नयाँ ट्यालेन्ट भनौँ न होइन। र यसै बिचमा अर्को पनि गीत सुन्नु तपाईँको, किनकि एउटा गायक गायिका भइसकेपछि यहाँ कुराकानीभन्दा बढी चाहिँ गीतै सुनाउनुपर्छ हामीसँग आइसकेपछि चाहिँ।
कविता एल्बमबाटै गाउँछु। सबैको नजर मैतिर, लाजले शिर भुइँतिर, सबैको नजर मैतिर, लाजले शिर भुइँतिर, दिलैका राजा घरमै छन्, हो दिलैका राजा घरमै छन्। म त पिरती लाउँदिन दुईतिर, म त पिरती लाउँदिन दुईतिर, सबैको नजर मैतिर, लाजले शिर भुइँतिर। Thank you.
जस पहिलाको भन्दा अहिले अलिकति यो म्युजिक फिल्डमा सहज बनिरहेको छ तपाईँलाई, जुन एउटा स्ट्रगलको पिरियड पनि छ होइन। जस्तो झापादेखि यहाँ कति भयो यहाँ काठमाडौँ बस्नु भएको?
अहिले त म यो विमोचनको लागि मात्रै काठमाडौँ आएको छु। 20 दिन लगभग भयो यो विमोचनको दौडानमा कुदेर विमोचन सम्पन्न गरेँ। यति नै हो, प्रायः म झापामै बस्छु।
पक्कै पनि एउटा झापामा बसेर पनि जस्तो अलिकति कस्तो हुन्छ भने यो राजधानीमा बसेर गर्नु र झापामा बसेर गर्नु अलिकति डिफ्रेन्ट चाहिँ पर्दो रहेछ होइन। यस्तो आवत जावत हुन्छ, अब पब्लिसिटीको लागि हुँदो रहेछ, तैपनि हुन्छ नि एउटा उखान छ नि, खाने मुखलाई जुगाले छेक्दैन भने जस्तै एउटा हुने कुरा चाहिँ भएरै छोड्दो रहेछ।
त्यो त हो, अब आफूले जहीँबाट गाए पनि स्वरको क्वालिटी हामीले दर्शक श्रोतासम्म त पुर्याउनु आवश्यकता छ, उहाँहरूले जजमेन्ट गरि नै हाल्नुहुन्छ होइन। र पनि हामीलाई चाहिँ कस्तो हुन्छ भने झापामा बसेर काठमाडौँमा अपर्च्युनिटीहरू परेको हुन्छ, कति रेकर्डिङ स्टुडियोहरूले बोलाउनुहुन्छ, कति अब स्वरको क्वालिटी अनुसारको कुन सुट हुन्छ, कुन गीतमा कस्तो भोइस सुट हुन्छ भनेर अब छानेर बोलाउनुहुन्छ। त्यतिखेर चाहिँ हामी आइपुग्न पाउँदैनौँ, हामीलाई गाह्रो हुन्छ, सहज पर्दैन। त्यसै कारणले हामीलाई थोरै त प्रब्लमै छ, झापा र काठमाडौँ बस्नमा धेरै भिन्नता छ।
पक्कै पनि एउटा असहज परिस्थितिलाई नै सहज बनाएर अगाडि बढ्ने, हामी जहाँ भए पनि तपाईँ झापामा बसे पनि काठमाडौँमा बसे पनि म्युजिकलाई माया गर्नुहुन्छ, यही फिल्डमा चाहिँ लाग्नु भएको छ र केही गर्छु भन्ने एउटा अठोटका साथ हिँड्नु भएको छ भने पक्कै पनि एक दिन सफलता प्राप्त हुन्छ नै होइन। अब कोसिस चाहिँ जारी गर्दै गर्नु पऱ्यो। अनि अघि भर्खर एउटा कस्तो तपाईँले नै एउटा म्युजिक फिल्डलाई चाहिँ मैले छोड्नुपर्ने पनि बेला आएको थियो भन्ने कुरा अलिकति सिरियस टाइपको कुरा अघि स्टार्टिङमा गर्नुभएको थियो, के भएको थियो खासमा?
मेरो भाइको एक्सिडेन्ट भएको थियो। म म्युजिक करियरमा हिँड्दा हिँड्दै मैले सुरुमा भजन गाएको थिएँ। भजनबाट चाहिँ मैले यो गायन क्षेत्र स्टार्टिङ गरेको थिएँ। बिचमा भजनको एल्बम रिलिज गर्न खोज्दाखेरि चाहिँ भाइको एक्सिडेन्ट भयो। अनि एक्सिडेन्ट भएपछि मलाई यो प्रतिको मनै लागेन, अनि म आफै ग्याप भएर बसेँ। अनि आफै बिरामी पनि भएँ, हर कुराहरूले समस्या देखायो। त्यही भएर म आफ्नो त्यस क्षेत्रमा चाहिँ अलिक पछाडिएको जस्तो लाग्थ्यो। तर अहिले चाहिँ मैले सधैँ रोएर पनि हुँदैन, कराएर पनि हुँदैन। भाइको सम्झनामा मैले यो केही गर्नुपर्छ र आफ्नो कन्फिडेन्स आफूले श्रोता दर्शकसम्म पुर्याउनु चाहिँ मेरो कन्फिडेन्स हो भनेर चाहिँ म यस क्षेत्रमा चाहिँ अहिले भर्खर ऊर्जा प्राप्त भएर चाहिँ मैले यो एल्बम विमोचन गर्न सफल भएँ।
पक्कै पनि राम्रो गर्दै जानु होला, भोलिका दिनमा पनि तपाईँको भविष्य उज्जवल होस्। जस्तो कस्तो छ भने अहिले धेरै कम्पिटिसनहरू पनि भइरहेको छ नेपालमा, जस्तो नेपाल आइडल भइरहेको छ, the voice of पनि आउँदैछ। यो कम्पिटिसनहरूमा चाहिँ तपाईँलाई झन् झापा भनेको त नेपालको सबभन्दा बढी गायक गायिका बस्ने ठाउँ, सबभन्दा बढी ट्यालेन्टहरू हुने ठाउँ, तपाईँ पनि त्यहीँको हुनुहुन्छ चेली, यस्तो कम्पिटिसनहरूमा जानु मन लागेन तपाईँलाई?
यस्तो जान मन लागेन भन्दा पनि कम्पिटिसनमा अब नेपाल आइडल भएको थियो, हाम्रो एजले पनि गर्थ्यो। अनि त्योभन्दा अगाडि हामीले एल्बम त रेकर्ड गरिसकेको थियो नि त। अनि आफ्नो समस्याको बावजुद पनि त्यसमा आइपुग्न पाइनँ, त्यो चाहिँ मैले ठुलो मिस गरेको छु होइन। एउटा नेपालमा भित्रेको नेपाल आइडलको यो प्लेटफर्म ल्याउनलाई चाहिँ हामीलाई यो नेपालमा कति ठुलो छ होइन, त्यसमा म आफू पस्न सकिनँ। तर म आफूलाई नै पछि परेको सम्झिरहेको छु।
पक्कै पनि पछि पर्नु भएको छैन, झन् एल्बम निकालिसक्नु भएको छ, झन् तपाईँ एक स्टेप माथि एक लेभल अप चढ्नु भएको जस्तो मैले चाहिँ फिल गरेको छु। अब दर्शक श्रोताहरूले पनि तपाईँको स्वर सुनेर त्यही फिल गर्नुहुन्छ होला सायद जस्तो लाग्छ। अनि तपाईँको परिवारमा को को बस्नुहुन्छ?
मेरो परिवारमा सम्पूर्ण मेरो परिवार आमा बुवा हस्बेन्ड बच्चा बच्ची सबै बस्नुहुन्छ।
बिहे पनि गरिसक्नु भएको छ। पक्कै पनि मलाई यो के कस्तो छ भने नेपाली यो हुन्छ नि हाम्रो समाजमा चाहिँ के छ भने बिहे गरेका मान्छे चाहिँ बिहे गरिसकेपछि पछि पर्छन् भन्ने छ। पक्कै पनि एउटा चेलीले चाहिँ अब विवाह भइसकेपछि चाहिँ यसमा लाग्न गाह्रो छ म्युजिक फिल्डमा, अब परिवारलाई समय दिनु पऱ्यो, बच्चालाई समय दिनु पऱ्यो भन्ने एउटा धेरै कुराहरू आउँछ कि उतार चढाव महिलाको जीवनमाथि। हुन त सबैको जीवनमाथि आउँछ, अलिकति नारीलाई चाहिँ अलिकति विशेष हुन्छ नि एउटा परिस्थिति बाध्यताले त्यो अवसर सिर्जित गराउँछ। अनि तपाईँलाई कतिको हुन्छ नि, तपाईँ त विवाह गरिसकेपछि पनि एल्बम निकाल्नु भएको छ, झन् जोस जाँगरका साथ एउटा हुन्छ नि हिम्मत हारिसकेको मान्छे पनि फेरि हिम्मत जुटाउनु भएको छ, कसरी सम्भव भयो सबै कुराहरू?
यस्तो हो, अब त्यो आफ्नो आफूले गर्नै पर्ने छ भनेदेखि त आफूले त्यो मेन्टेन गर्नुपर्छ, त्यो टाइमलाई निकाल्नुपर्छ होइन। अब एक त परिवारले सपोर्टै दिनुभएको छैन भने त त्यो त नराम्रो कुरो नै भयो। तर सपोर्ट दिएर पनि हामीले त्यो टाइमलाई ख्याल गरेर अघि बढ्न सकेन भने हामीलाई नै घाटा हो होइन। अलिकति असहजै पर्छ, गाह्रो त गाह्रै हो हामीलाई, आइमाई स्त्री जातिलाई चाहिँ हामीलाई यो फिल्डमा निस्किन चाहिँ गाह्रै हो। तर पनि हर सपोर्ट चाहिँ परिवारको पाएको कारणले चाहिँ मैले चाहिँ यस क्षेत्रमा चाहिँ निरन्तरता दिन पाइरहेको छु।
हजुरको हस्बेन्ड पनि यही फिल्डमा हुनुहुन्छ अथवा यो फिल्डभन्दा आउट हुनुहुन्छ?
हुनुहुन्न, तर सङ्गीतलाई धेरै माया गर्नुहुन्छ।
त्यही सङ्गीतलाई धेरै माया गर्ने भएर त तपाईँलाई त्यो एल्बम निकाल्नलाई सहज परिस्थिति भइरहेको छ। जस्तो बाबा मम्मी पनि हुनुहुन्छ हजुरको घरमा, जस्तो बाबा मम्मी अरू हस्बेन्डको त त्यत्तिकै फुल्ली सपोर्ट छँदैन छ तपाईँलाई, बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई यो सङ्गीतमा लाग्दाखेरि?
हजुर हुनुहुन्छ।
पहिला पहिला के भन्नुहुन्थ्यो र अहिले चाहिँ के छ सोच उहाँहरूको?
पहिले मेरो घर परिवारमा चाहिँ भनौँ न एउटा धार्मिक परम्परा बोकेर आउनुभएको छ मेरो ससुर ससुराले चाहिँ होइन। उहाँहरूले चाहिँ अब मैले सुरुमा चाहिँ इस्टाब्लिस गर्दा नै मैले भजनबाट इस्टाब्लिस गरेँ होइन। अनि उहाँहरूलाई त हरेक दिन भजन सुन्न पनि भयो। अनि मेरो बुवा आमालाई त्यतैतिर माइन्ड, मेरो बुहारीले यसरी गाएको रहेछ भन्ने कुरा पनि त्यतैतिर फर्क्यो दिमाग होइन। त्यस पछाडिकोमा चाहिँ अब यसरी गाउँदाखेरि पनि उहाँहरूले केही भन्न पाउनु भएन क्या। मैले किनभने भक्ति कविता भनेर एल्बम राखेको छु, त्यो विमोचन नगरे पनि एल्बम म केही समयपछि युट्युबमा चाहिँ निकाल्ने छु। तर पनि बुवा आमालाई चाहिँ मैले एउटा सुरुमै बाटो बन्द गराइदिएको छु क्या बोल्ने, किनभने मेरो बुहारीले यसरी गाएर त्यहाँसम्म उस गाउन पुगेकी हो भन्ने चाहिँ बुवा आमालाई मैले पारेको छु, कन्भिन्स गराएको छु भनौँ न मैले चाहिँ।
आज सासू ससुरा हुनुहुन्छ तपाईँको, उहाँलाई पनि प्लस पोइन्ट चाहिँ भएको छ, एउटा ढुङ्गा खोज्दा देउता मिले जस्तो। किनकि अलिकति बुढो पाएको मान्छेहरूले चाहिँ यो भक्तितर्फ लाग्ने होइन, यो भगवान्तर्फ मान्ने भएपछि बुहारीले पनि त्यही आएर गाइसकेपछि त झन् प्लस पोइन्ट भइहाल्यो।
प्लस पोइन्ट मलाई त्यसबाट चाहिँ सजिलो भयो।
यसो गरौँ न, अलिकति कस्तो भने हामी मानि नै हाल्छ भगवान् होइन, पक्कै पनि तपाईँ त्यही क्याटेगोरी मान्नु पनि हुन्छ र गाउनु पनि हुन्छ। अलिकति भजन सुनाउँ न आज हामी, दर्शक श्रोताहरूलाई पनि सुनाइदिनुहोस्।
हुन्छ, सबैभन्दा सुरुको ल। राम नाम प्यारो हरि नाम प्यारो, राम नाम प्यारो हरि नाम प्यारो, राम नाम प्यारो हरि नाम प्यारो, जपे मात्र मनको हट्दछ अँध्यारो, जपे मात्र मनको हट्दछ अँध्यारो। भट्किएको मन छ सधैँ रोगी तन छ, मोहमा फसेको जीर्ण यो जीवन छ, मोहमा फसेको जीर्ण यो जीवन छ, लागे मन हरिमा सुल्झन्छ अप्ठ्यारो, लागे मन हरिमा सुल्झन्छ अप्ठ्यारो, जपे मात्र मनको हट्दछ अँध्यारो, जपे मात्र मनको हट्दछ अँध्यारो। Thank you.
पक्कै पनि निकै सुमधुर स्वर तपाईँको। जे होस् तपाईँको स्वर चाहिँ अलिकति सबै तरिकाको क्या, पप टाइपको पनि मिल्ने टाइपको, आधुनिक टाइप जस्तो यो भक्ति दर्शन सम्बन्धी गीतहरू भयो, लोकगीत चाहिँ कतिको गुनगुनाउनुहुन्छ?
लोकगीत पनि अलिअलि गुनगुनाउँछु।
झापातिर कतिको अहिले चाहिँ हुन्छ नि, झापा पनि एउटा नेपालको अघि पनि मैले भने साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा त्यहाँबाट धेरै गायक गायिकाहरू जन्माइसकेको छ झापाबाट। त्यहाँ कस्तो छ माहौल, कतिको लोकगीतको प्रचलन कतिको बढी छ?
झापा आधुनिक लोक भनौँ न अहिलेको जेनेरेसनले मन पराउने त्यो अरू किसिमका प्याटर्नका गीतहरू चाहिँ बज्छ झापामा। तर मेन चाहिँ के भन्छ सबैको भनेपछि यो मारुनी टाइपको चाहिँ सबैको नजर मैले अघि गाएँ नि, यो चाहिँ मारुनी प्याटर्नको चाहिँ अझै झापालाई चिनाउँछ यो मारुनीले चाहिँ।
त्यहाँ कुनै त्यस्तो टिपिकल लोकगीतहरू कुनै छ झापामा अलिकति बढी बज्ने अनि बढी मान्छेले सुन्ने त्यस्तो टाइपको कुनै छ?
झापाको पूर्वै रमाइलो छ, पूर्वै रमाइलो झापाको जुन गौरव दर्पण मेरो भाइले गाउनुभएको थियो।
ओके, त्यो अलिकति सुन्न सक्छौँ हामी?
म त्यो चाहिँ अलिक गाउन सकिनँ किनभने म त्यसरी
तपाईँलाई कुनै पनि आउने गीत, किनकि तपाईँको अघि मैले त्यो हुन्छ नि आधुनिक गीत सुने, यो भक्ति दर्शन गीत सुने, एउटा लोकगीत पनि तपाईँको त्यो स्वरबाट सुन्न पाएँ भने दर्शक श्रोताहरूले पनि अलिकति हुन्छ नि प्राउड फिल गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, तर मलाई एक्चुली यो गीत चाहिँ मलाई ठक्कै आएन होइन। आलुदम चाना आलुदम चाना छोटो जिन्दगी नि लैलै लामो सम्झना, छोटो जिन्दगी नि लैलै लामो सम्झना। Thank you, यति मात्रै आयो।
निकै नै मिठो। अब चाहिँ के छ प्लानिङहरू भोलिको दिनमा चाहिँ, जस्तो एउटा पारिवारिक बन्धन हुनुहुन्छ, बालबच्चाहरू छन् तपाईँको?
हजुर छन्, मेरो 3जना।
कतिजना? तिनजना हो my God, कति चाँडो तिनजना भइसकेको,
एकदम धेरै छिटो।
धेरै छिटो है। के छ तिनजना भनेपछि छोरा छोरी?
मेरो 2 भाइ छोरा एक बेटी छोरी।
ओके, अनि जस्तो अबको भोलिको दिनमा चाहिँ के छ, अब आमाले पनि कुनै पनि कामहरू आफूले गर्न नसकेका कामहरू चाहिँ यहाँ थाती राखेर मेरो छोराहरूले गर्छन् हुन्छ नि, म पनि यही टाइपको बनाउँछु भन्ने त्यस्तो केही सोध्नु भएको छ आफ्नो परिवारलाई?
त्यो त अहिले मैले सोचेको छुइनँ। मेरो छोराछोरी चाहिँ कान्छो छोरा चाहिँ अलिअलि गाउँछ होइन, ऊ चाहिँ होला जस्तो त लाग्छ। तर अहिलेको मेरो 2जना छोराछोरी चाहिँ अहिले पढाइमै व्यस्तता छ उनीहरूको चाहिँ। अब कलेजमा पढ्नुपर्छ, अरूको प्रेसरको पढाइको पनि प्रेसर पर्छ अहिले। अब उनीहरूलाई जुनमा आफ्नो मन भयो उनीहरूलाई त्यही पेसामा लाग्नु जरुरी छ होइन। हामीले जबरजस्ती गरेर हुँदैन। अब उहिले पो हाम्रो बुवा आमाले पढ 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 भन्नुहुन्थ्यो, अब अहिले त पढ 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 भन्ने जमाना पनि छैन। नानीहरूले के रुचाउँछ त्यस तर्फ चाहिँ हामी फर्किनुपर्छ जस्तो लाग्छ अहिले।
ओके नि, घरमा एउटा साङ्गीतिक माहौल भइसकेपछि, आमा गायिका भइसकेपछि चाहिँ त्यो हुन्छ नि सर्छ अरे कि त्यो अलिअलि गुणहरू चाहिँ।
त्यो कहाँ मैले भनेको नि मेरो सानो बाबुलाई चाहिँ यो गुण थोरै सरेको छ।
यो चाहिँ अचम्म, कस्तो अचम्म भने एउटा तिनजना not a joke के, एउटा हुन्छ नि नारी शक्ति महिला शक्ति भन्छ नि, त्यो शक्ति तपाईँमा देखेँ क्या मैले खासमा चाहिँ। तिनजना बच्चाको आमा, त्यो पनि बच्चाहरू उहाँ छोडेर यहाँ एउटा एल्बमको लागि प्रमोसन गर्न आउनु भएको छ कि बच्चालाई साथमा ल्याउनु भएको?
होइन होइन, रेकर्डिङ गर्दा त बच्चै थिएँ मेरो साथमा त, हरेक स्टुडियो त मैले लोकेसनहरू जानेको थिइनँ। नानी यो लोकेसन चाहिँ कहाँ पर्छ, मलाई यो ठाउँमा लैजाऊ भनेर मेरो त नानी छोराछोरी बाबु नानीसँग पनि म स्टुडियोमा रेकर्डिङ गर्न गएँ। तर सो अहिलेको चाहिँ मैले विमोचन गर्दा चाहिँ उनीहरूले ल्याउन पाएँ, उनीहरूको कलेजहरू स्टार्टिङ भइसकेको थियो। म आफ्नो व्यस्तताले गर्दा उनीहरूले मलाई छुट्टी दिएँ, म आनन्दसँग यो काम गर्न पाएँ, त्यति नै खुसी लागेको छ।
फेरि पनि प्राउड फिल गर्नुपर्छ हामीले, तपाईँ जस्तो एउटा हुन्छ नि पारिवारिक तिनजना बच्चाको मम्मीमा पनि त्यो जोस र जाँगर देखिसकेपछि तपाईँबाट चाहिँ अरू नारीहरूले पनि केही सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अह हो अवश्य, किनभने अब बुहारी भनेर नबसौँ, आफ्नो प्रतिभा देखाउँ भन्न चाहन्छु म चाहिँ,
भएको प्रतिभालाई बाहिर निकालौँ, आफूमा जे छ होला त कोही तपाईँसँग गायकी छ गायकी देखाउनु भयो, अरूसँग जुन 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 कला हुन्छ नि त्यो चाहिँ आफूले बाहिर ल्याउनु पऱ्यो।
त्यो भन्न चाहन्छु म। किनभने मैले त यस्तै यति मिहिनेत गरेर यति स्ट्रगल गरेर यहाँसम्म आइपुगेको छु, पक्कै पनि अरू बुहारीहरूले पनि आफ्नो प्रतिभा देखाउनु होला भन्न चाहन्छु म चाहिँ, पछि नपर्नु होला।
हामी सबै नेपाली हौँ, तर झापाका मान्छेमा बढी यो चाहिँ खुबी देखियो कि तपाईँ जस्तो धेरैको इन्टरभ्यू लिएँ मैले, फर्स्ट टाइम तपाईँ जस्तो एउटा हुन्छ नि तिनजना बच्चाको मम्मी, फेरि पनि भन्दैछु म यसरी गायकी हुन त तपाईँलाई कसैले पनि तिनजना बच्चाको मम्मी त भन्दैन होला सायद होइन, म पनि छक्क परेँ होइन, तैपनि त्यो एउटा हौसला हिम्मत बोकेर अगाडि बढ्नु भएको छ। भोलिको दिनमा पनि यसरी लागि पर्नुहोस्, हामी यही भन्न चाहन्छौँ। अब एउटा गीत सुन्छौँ नि, हामी अन्तिम अन्तिममा छौँ।
हुन्छ।
कसैको तपाईँले आफ्नो गीत त सुनाउनु भयो होइन, एल्बम पनि दुईवटा विमोचन गर्नुभएको छ र युट्युबमा दर्शक श्रोताले धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन, पब्लिसिटी गर्नुहोस्, हामी पनि सकेको सहयोग पक्कै पनि गरेछौँ। तपाईँलाई एकदमै मनपर्ने गायक गायिका कोही हुनुहुन्छ भने उहाँको गीत सुनौँ।
मलाई मनपर्ने अरुणा लामा, तारादेवी, नारायण गोपाल होइन, अहिलेको जेनेरेसनमा अन्जु दिदी हुनुहुन्छ।
र आज हामी यो प्रस्तुतिको अन्तिम अन्तिममा छौँ। हाम्रो यो प्रस्तुतिमा कविता शिवाकोटीजी हुनुहुन्छ।
उहाँको एल्बमको बारेमा कुरा गऱ्यौँ, उहाँको सुख दुःखको बारेमा कुरा गऱ्यौँ, उहाँको पारिवारिक अवस्थाको बारेमा कुरा गऱ्यौँ र अन्तिममा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु ताकि मेरो इन्टरभ्यू सम्पूर्ण श्रोता दर्शकमाझ पुर्याइदिनु, एउटा सपोर्ट गरिदिनु भएकोमा। र श्रोता दर्शकलाई भर्खर मैले रिलिज गरेका मेरा गीतहरू कति न्याय गर्न सकेँ, कति अन्याय गरिनँ भन्ने कुरा चाहिँ अब जजहरूलाई श्रोता दर्शकले चाहिँ सुनिदिनुहुन्छ भन्ने आशा गरेको छु। मलाई कमेन्ट गरिदिनु होला र माया गरिदिनु होला, मेरो युट्युब च्यानललाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। जानी नजानी यस क्षेत्रमा आएकी छु। सम्पूर्ण श्रोता दर्शकको मनमुटुमा बस्ने कोसिस प्रयास गरिरहेको छु। बाटो बाटोमा पानी खाएर या नखाएर, कहिले भोकै सुतेर भए पनि आफ्नो जिन्दगी एउटा सङ्गीतलाई यति धेरै माया गरेर यस लेभलसम्म आइपुगेको छु। श्रोता दर्शकलाई एकदम मेरा गीत सङ्गीतप्रति को अब क्वालिटी कस्तो छ भनेर चाहिँ एकदम जजमेन्ट गरिदिनुहुन्छ भन्ने चाहेको छु मेरो मनले चाहिँ।
पक्कै पनि तपाईँलाई साङ्गीतिक क्षेत्रको लागि उज्जवल भविष्यको कामना गर्छु। Thank you so much.
Thank you very much.
MMS Entertainment.